समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने निर्वाचन आयोगको तयारी। 6 दलले पाए राष्ट्रिय दलको मान्यता, एउटा नयाँ दल, 5वटा पुरानै। भदौ 23 र 24 गतेको लुकाइएको प्रतिवेदनमा के छ यसबारेमा पूरा जानकारी। मध्यपूर्वमा युद्ध पर्ख र हेरको अवस्थामा नेपाली श्रमिक। चैत्र दोस्रो साता बालेन शाह नेतृत्वको सरकार बन्ने। रविले बुझाए चुनावमा 9,89,000 रुपियाँ खर्च भएको विवरण। इनिसा मृत्यु प्रकरण, बुबा दुबईमा अल्पत्र, आमा सुर्खेतमा विक्षिप्त, घट्यो डरलाग्दो घटना। धरानमा पार्किङ गरिएका 6 बसमा आगलागी, 3वटा जलेर नष्ट, एकजना पक्राउ। मतदाताको मौन अवधि विद्रोहकी विवेकपूर्ण छनौट जसले बालेन सरकार निम्तायो। प्रतिनिधिसभामा प्रत्यक्षतर्फ राजसभाका 13 र काङ्ग्रेसका 1 महिला निर्वाचित। महावीर पुनलाई धनराजको सुझाव, सडकमा किताब बेच्नु कानुन विपरीत। अब कसरी बन्छ बालेन नेतृत्वको सरकार, यसबारेमा जानकारी। इनिसा मृत्यु प्रकरणमा न्याय माग्दै सुर्खेतमा विशाल प्रदर्शन। रवि लामिछानेको मुद्दाको पूर्ण इजलासमा पठाउन आदेश। लोकतन्त्रको नाममा हुने लुट रोक्न बालेन शाहलाई ट्रान्सपरेन्सीको सुझाव। समानुपातिको मतगणना सकियो। रासपालाई 48% मत, कुन दलले कति सिट पाए यसबारेमा विशेष अपडेट। एनिसा विकको न्यायको माग गर्दै गायिका रचना रिमालले पनि भनिन्, मौन बस्ने समय सीमा अब सकियो। प्रधानमन्त्री चयनको प्रक्रिया कसरी अगाडि बढ्छ? बल्लान बालेन कार्यकारी प्रधानमन्त्री। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास। गगन थापालाई ठेस लाग्दा काङ्ग्रेसको राजनीति नै तरङ्गित। रासपालाई 2/3 लागि 2 सिट अपुग, कुन दललाई कति सिट? 2 सातापछि नयाँ सरकारको अब भागडोर सम्हाल्दैछन् थापा। साथै दुर्गा प्रसाईले विद्रोह गर्दै फेरि राज हलाउने चर्चा। के हुँदैछ दुर्गा प्रसाईको आन्दोलन? गौरीबहादुर कार्कीले दिएको प्रतिवेदनले ओली र रमेश लेखकको हातमा हतकडी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस्। साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नबिर्सनुहोला, एउटा सेयर पनि गर्नुहोला। आउनुहोस् अब आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 6 दलले पाए राष्ट्रिय दलको मान्यता, एउटा नयाँ 5वटा पुरानै शीर्षकबाट। 21 फागुनको निर्वाचनबाट 6वटा राजनीतिक दल राष्ट्रिय दल बनेका छन्, जसमा एउटा नयाँ र 5वटा दल पुरानै रहेका छन्। यसपटकको निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाउने दलमा श्रम संस्कृति पार्टी जोडिएको छ। यो हर्क साम्पाङ नेतृत्वको पार्टी हो। यो पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ भने समानुपातीतर्फ 3% थ्रेसहोल्ड कटाएको छ, जसले गर्दा 5वटा दल यसपालि राष्ट्रिय दल बन्न सफल भएका छन्। बाँकी राष्ट्रिय दलको मान्यता पाउनेहरू दलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रहेका छन्। यी 4 दल विघटित प्रतिनिधि सभामा पनि राष्ट्रिय दलको रूपमा रहेका थिए। अब भने यसपालि मधेसवादी दलहरू देखा परेका छैनन् र मधेसवादी दलहरूको यतिखेर जरेदेखि पत्ता साफ भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले समानुपातिको मतगणना सम्पन्न भएसँगै दलहरूलाई 3 दिनको समय दिएको छ सांसद छान्न। निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको मतका आधारमा कुन दलले कति सिट पाउने भनेर तय गर्दछ। त्यसअनुसार राजनीतिक दलले यसअघि निर्वाचन आयोगमा बुझाएको समानुपातीतर्फको बन्द सूचीबाट नामहरू सिफारिस गर्नुपर्दछ। 21 फागुनको निर्वाचनका लागि दलहरूले गत पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिकतर्फका उम्मेद्वारको बन्द सूची बुझाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपातिक तर्फबाट निर्वाचित हुनेछन्। प्रत्यक्षतर्फको 165 सिटकै नतिजा आइसकेको छ। समानुपातिकतर्फको पनि केही दिनभित्र सकिनेछ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार दलहरूले पाएको सदर मतको आधारमा समानुपातिक तर्फको सिट तय हुन्छ। सिट तय भएपछि त्यस आधारमा सम्बन्धित दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा रहेका नाम मध्येबाट सिफारिस गर्न पत्र लेखिनेछ। भ्याएसम्म आज बेलुकी वा भोलिसम्ममा दलहरूलाई पत्र लेखेर बन्द सूचीमा रहेका नामबाट सिफारिस गर्न पत्र लेखिने निर्वाचन आयोगले जनाएको छ। दलहरूले सिफारिस गरेको के कति मिल्यो वा मिलेन भनेर निर्वाचन आयोगले पुनः हेर्दछ र अगाडि बढाउँदछ। त्यसपछि निर्वाचन आयोगले नै 110 सांसदलाई निर्वाचित भएको प्रमाणपत्र दिने कानुनी व्यवस्था छ। निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिए लगत्तै निर्वाचनको प्रतिवेदन राष्ट्रपति कार्यालयले बुझाउने तयार रहेको निर्वाचन आयोगले जनाएको छ। यो प्रक्रिया पूरा गरिसकेपछि मात्रै त्यसपछि सांसदहरूको शपथ ग्रहण हुनेछ। सांसदहरूको शपथ भइसकेपछि अनि बल्ल मात्रै मन्त्री प्रधानमन्त्री छानिनेछन्। यो भने चैत्रको दोस्रो सातासम्म लम्बिने सम्भावना रहेको छ। त्यसले गर्दा पनि चैत्र पहिलो सातासम्म यो निर्वाचनको परिणामले नयाँ सरकार पाउने छैन। त्यसकारणले पनि चैत्रको पहिलो साता अथवा दोस्रो सातासम्म भेट्ने जानकारी आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुर्खेतमा इनिसा विकको बलात्कारपछि हत्या भएको प्रकरणमा यतिखेर सुर्खेतमा विशाल प्रदर्शन गरिएको छ। आफूहरूले न्याय पाउने भन्दै इमिसा विकको बलात्कारपछि हत्या प्रकरण गरिएको भन्दै प्रदेश राजधानी विराटनगरमा प्रदर्शन थालिएको हो। घटनाको निष्पक्ष छानबिन गर्दै पीडित परिवार, आफन्त र अधिकार कर्मीहरूले आज बुधबार दिउँसो वीरेन्द्रनगरमा प्रदर्शन गरेका हुन्। इनिसालाई न्याय देऊ, दोषीलाई कारवाही गर लगायतका नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरिरहेका उनीहरूले उक्त प्रदर्शनलाई खबरदारी र्याली नाम दिएका छन्। महिलाहरूमाथि हुने विभेद र हिंसा जस्ता यस्ता जघन्य अपराधीहरूलाई फाँसीको सजाय समेत मागिएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरको मलङ्गगढी चोकबाट सुरु भएको खबरदारी र्याली एरी चोक, वीरेन्द्र चोक हुँदै जिल्ला प्रशासन कार्यालयमा पुगेर ध्यान आकर्षण पत्र बुझाइएको छ। प्रशासनलाई ध्यान आकर्षण पत्र बुझाएपछि जिल्ला प्रहरी कार्यालय अगाडि धरनामा रहेको मृतकका आफन्तले जानकारी दिएका छन्। यतिखेर उनको हत्यामा संलग्न भएकालाई पक्राउ गरिएको छ। एनिसा 23 फागुन बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 25 फागुनमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। पक्राउ परेकाहरू 4 जना 18 वर्ष मुनिका नाबालक हुन्। सुर्खेत प्रहरीले 23 फागुन दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि 24 फागुनमा अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। इनिसामाथि सामूहिक बलात्कार भएको हो वा नभएको विषयमा भने चिकित्सीय रिपोर्ट आएपछि मात्रै यो कुरालाई निर्कुल गर्न सकिने प्रहरी प्रशासनले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यो भने रवि लामिछानेको मुद्दा केन्द्रित रहेको छ। रवि लामिछानेको मुद्दा अहिलेसम्म किनारा नलाग्दा उनी सांसद समेत बन्न पाउने अवस्थामा छैनन्। त्यसकारणले उनको मुद्दा पहिले किनारा लगाउनु पर्ने नै देखिन्छ। हामीलाई भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय रोक्न दायर रिट पूर्ण इजलासमा पठाउन आदेश भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिटलाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। अब यो रिटमा सर्वोच्चका 3वटा वा 3 भन्दा बढी इजलासमा प्रारम्भदेखि नै सुनाइ हुने भएको छ। पूर्ण इजलासमा आगामी आइतबारका लागि सुनाइका लागि पेशी गर्न समेत आदेश दिएको छ। महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद उत्पन्न भएको थियो भने महाधिवक्ताको निर्णयलाई अदालतले उल्टाइदिएको थियो र उनी सङ्गठित अपराधमा मुछिएका व्यक्ति भएकाले कुनै पनि हालतमा उनका मुद्दा फिर्ता हुन नसक्ने भएपछि अन्तत उनको मुद्दा फेरि अब पूर्ण इजलासमा सुनाइ हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको मतगणना पनि सम्पन्न भएको छ। मतगणना सकिएसँगै फारम सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट आयोगमा विवरण प्राप्त हुने क्रम जारी छ। समानुपातिकतर्फको मतगणना सकिएसँगै समानुपातिकतर्फ राजनीतिक दलले पाउने सिट सङ्ख्या निर्धारणको गृह कार्य सुरु भएको निर्वाचन आयोगले जनाएको छ। केही दिनमा यो प्रक्रियाले पूर्णता पाउनेछ। प्रत्यक्षतर्फको अन्तिम नतिजा सार्वजनिक भइसके तापनि समानुपातिकतर्फको मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगले तयारी थालेको छ, जसले गर्दा यतिखेर दलहरूले अब कति सिट पाउँछन् भन्ने चासोको विषय छ। समानुपातिक निर्वाचनतर्फ 1,07,64,889 मतगणना भएको हो। अन्तिम मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 51,45,681 सहित अग्रता कायम गरेको छ। यो कुल मतको 47.80% हो। यसअनुसार रासोपाले समानुपातिकबाट 57 सिट थप्ने निश्चित भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 17,54,052, नेकपा एमाले 14,51,759, नेपाली कम्युनिस्ट पार्टीले 8,08,500 552, श्रम संस्कृति पार्टीले 3,85,679 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,30,059 मत हासिल गरेका छन्। काङ्ग्रेसले समानुपातिकबाट 20 सिट थप्ने सम्भावना छ भने एमाले 16 सिट पाउनेछ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले थप 9 सिट थप्नेछ। श्रम संस्कृति पार्टीले समानुपातिकबाट थप 4 सिट पाउने निश्चित छ भने राप्रपाले पनि 4 सिट पाउने भएको छ। यसले गर्दा रासपाको सिट सङ्ख्या भने लगभग लगभग अनिश्चित बनेको छ। दुई तिहाईको लागि बहुमत ल्यायो, तर दुई तिहाईको लागि भने सिट सङ्ख्या कमजोर देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको अहिलेसम्म प्रत्यक्षतर्फको नतिजा आइसकेर अब सरकार गठनको प्रक्रिया अगाडि बढाउनको लागि कहिलेबाट सुरु हुन्छ त भन्ने आम जनताको चासोको विषय बनिराखेको छ। अब कसरी सरकार बन्छ, बालेन शाह नै प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भन्ने यतिखेर संशय पैदा भइरहेको सामाजिक सञ्जालका कुराहरूले नेपालको राजनीतिमा यति बेला सबैभन्दा धेरै सोधिएको प्रश्न हो, नयाँ सरकार कहिले बन्छ? फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व बहुमत दिलाएको छ। यही परिणामसँगै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिएको छ। बालेन र राजसभा सभापति रवि लामिछाने बीच भएको 7 बुँदे सहमति अनुसार पार्टीको सभापति रवि रहने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन हुने उल्लेख गरिएको छ। तर के केवल सहमति पत्रकै आधारमा बालेन प्रधानमन्त्री बन्न सक्छन्? प्रधानमन्त्री नियुक्ति हुनु अघि के कस्ता संवैधानिक र कानुनी प्रक्रिया पूरा गर्नुपर्छ? नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न अझै कति समय लाग्छ? फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुविधाजनक बहुमत दिलाएको छ। यसको अर्थ सरकार गठनका लागि राजसभालाई अब कुनै दलसँग अङ्कगणित मिलाउनु पर्ने बाध्यता छैन। तर राजसभाले सरकार गठन गर्न अथवा बालेन शाहले प्रधानमन्त्रीको शपथ लिन केही संवैधानिक प्रक्रियाहरू भने अनिवार्य रूपमा पूरा गर्नुपर्ने देखिएको छ। पहिलो चरण, निर्वाचन आयोगको अन्तिम प्रतिवेदन। प्रधानमन्त्री बन्ने यात्राको पहिलो कानुनी खुड्किलो निर्वाचन आयोग हो। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सम्पन्न भएपछि आयोगले निर्वाचित सदस्यहरूको नामावलीसहित अन्तिम प्रतिवेदन तयार पार्छ। यो प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएपछि मात्रै निर्वाचित सांसदहरूको कानुनी हैसियत औपचारिक रूपमा कायम हुन्छ। आयोगले आगामी साताभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। दोस्रो चरण, सांसदहरूको शपथ ग्रहण। निर्वाचन आयोगको प्रतिवेदनपछि सुरु हुन्छ सांसदहरूको शपथ ग्रहण प्रक्रिया। संविधानको व्यवस्था अनुसार सदनको बैठकमा सहभागी हुनु अघि सबै सांसदले शपथ लिनुपर्छ। शपथपछि मात्रै बालेनले संसदीय प्रक्रियामा पूर्ण अधिकारसहित सहभागी हुन पाउनेछन्। तेस्रो चरण, संसदीय दलको नेता। बहुमत ल्याउँदैमा कुनै पनि दलको एक अघिसारको व्यक्ति स्वतः प्रधानमन्त्री हुने व्यवस्था छैन। संविधानको धारा 76 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्न सक्छन्। त्यसले प्रधानमन्त्री बन्नुभन्दा अघि राजसभाका निर्वाचित सांसदहरूले बैठक बसेर बालेनलाई संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। बालेन संसदीय दलको नेता चयन भएको पत्र राष्ट्रपति कार्यालयमा पुगेपछि मात्रै प्रधानमन्त्री बन्ने बाटो औपचारिक रूपमा खुल्नेछ। नम्बर चौथो, राष्ट्रपतिद्वारा नियुक्त। संसदीय दलको नेता चयन भएपछि राष्ट्रपतिले बालेन शाहलाई नेपालको प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन्। निर्वाचन आयोग र राष्ट्रपति कार्यालयको तयारी अनुसार आगामी चैत्र 6 गतेभित्र नयाँ प्रधानमन्त्रीको नियुक्ति र शपथ हुने सम्भावना छ। शपथ ग्रहणपछि मात्रै बालेनले कार्यकारी प्रधानमन्त्रीका रूपमा मन्त्रीपरिषद गठन र सरकारी निर्णयहरू गर्न सक्नेछन्। पाँचौं चरण, विश्वासको मत। संविधानको धारा 76(1) अनुसार नियुक्ति प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। यद्यपि राजसभाको सुविधाजनक बहुमत भएकाले बालेनलाई अन्य दलको समर्थन आवश्यक पर्ने छैन, तर संवैधानिक प्रक्रिया पूरा गर्न संसदबाट विश्वासको मत भने अनिवार्य लिनुपर्छ। बालेनको सबैभन्दा ठूलो चुनौती। अहिलेको अवस्थामा बालेनका लागि सबैभन्दा ठूलो चुनौती विपक्षी दल होइन, आफ्नै पार्टीभित्रको राजनीतिक हुन सक्छ। किनकि प्रधानमन्त्री बन्नुभन्दा अघि उनी संसदीय दलको नेता बन्नुपर्छ। यदि पार्टी सभापति रवि लामिछानेले सहमति अनुसार अगाडि बढे भने बालेनका लागि यो प्रक्रिया सहज हुनेछ। तर दलभित्र शक्ति सङ्घर्ष सुरु भयो भने बालेनको प्रधानमन्त्री बन्ने यात्रामा ब्रेक लाग्ने देखिन्छ। किनकि यतिखेर राजसभाका नेताहरूले दिएको अभिव्यक्तिले यस्तै कुरा जनाइरहेको छ, जसले गर्दा पनि राजसभालाई भूल भुलैयामा पारेर देशैभरबाट बहुमत ल्याएको राजसभाले के अब बालेनलाई प्रधानमन्त्री बनाउँछ त भन्ने चासो यतिखेर आम जनताको ठाउँमा आइरहेको छ। त्यसले गर्दा पनि बालेन शाहमाथि कुनै पनि हालतमा धोकाधडी नहोस् भनेर तलेबाट यतिखेर जनताहरूले आवाज उठाइरहेका छन्। बालेनको मुख हेरेर मात्रै जनताहरूले यतिखेर यो राजसभालाई भोट दिएका हुन्। त्यसले गर्दा पनि बालेन शाहलाई धोका दिए जनता उर्लिनेछ र त्यही अनुसार अगाडि बढ्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आसन्न निर्वाचनमा लज्जास्पद हारका कारण संसदमा सङ्कटमा देखिएको छ। विशेष महाधिवेशन सहित अगाडि बढेको नेपाली काङ्ग्रेसले प्रतिनिधिसभा निर्वाचनमा हार बेहोरेपछि गगन थापामाथिका प्रश्नहरू पेसिला बनेका छन्। पार्टी सभापतिको हैसियतले उनले चुनावी रफ्तार बुझ्न नसक्दा राजीनामाको मोड बनाएको भन्दै चर्चा चलाइएको छ। तर के उनले राजनीतिक नैतिकता देखाउलान्, यो प्रश्न चासोको विषय बनेको छ। सुधारिएको काङ्ग्रेस भन्दै मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाले लज्जास्पद हार बेहोरे। प्रतिनिधिसभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित हुन पुगेका गगन थापाले आफ्नो पुरानो निर्वाचन क्षेत्र पनि जोगाउन सकेनन्। गगन यसअघि चुनावमा विजय हुँदै आएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा सचिव तिमिल्सिनाको डेक चल्नै सकेन। उसो त काङ्ग्रेस देशभर प्रत्यक्षमा जम्मा 18 सिटमा खुम्चियो। काङ्ग्रेस सुधारिएको सन्देशसहित अगाडि बढेका गगनले काङ्ग्रेसलाई किन रफ्तार दिन सकेनन्, यो विषय भने यक्ष प्रश्न बन्न पुगेको छ। काङ्ग्रेस बदलिसकेको र अब देश बदल्ने दावी गरेका गगनको नेतृत्व चुनावमा पराजयको अवस्थामा पुगेपछि राजीनामा दिने मुडमा रहेको भन्दै सार्वजनिक गरिएका जानकारीमा प्रतिक्रिया सुरु भएको छ। गगनले नैतिकताको राजनीति गर्छन् वा पुरानै नेताहरूको जस्तो शक्ति सञ्चयको, यो भने निर्मम निर्णयमा भर पर्नेछ। काङ्ग्रेसमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व त पायो, तर कसैले पनि निर्वाचनमा नतिजा दिन सकेनन्। टिकट वितरणमा पनि गगनले सेलेक्टिभ बनेको र केही कमजोरी भए पनि प्रश्न गर्ने ठाउँ नभएको दावी गर्दै गर्दा काङ्ग्रेसको पराजय अस्वाभाविक देखिन्छ। उसो त अन्य दल पनि यस्तै स्थितिमा छन्, तर काङ्ग्रेसमा नेतृत्व परिवर्तनदेखि धेरै कुराको फेरबदलले किन काम गरेन, यी प्रश्नहरूको जवाब भने खोज्न थालिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावी कमान्डर थिए। उनले कमान्ड गरेको चुनावमा नेताहरूको पराजयपछि उनले जिम्मेवार लिने त भनेका छन्, तर पराजयको कारण पुरानै नेतृत्वमाथि लगाउने प्रयास गरिराखेका छन्। नेपाली काङ्ग्रेसलाई तीव्र वेगमा अगाडि बढाउने दावी गरेका गगन थापा विश्वप्रकाश शर्मालाई निर्वाचनले झड्का दिएपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दा सम्हाल्दै विशेष महाधिवेशनको चपेटामा परेको पूर्णबहादुर खड्काले पनि आवेग, महत्वाकांक्षा र आग्रहबाट मुक्त बन्दै व्यापक र वृहत एकताको अपिल गरेका छन्। निर्वाचनमा टिकट नपाएका खड्काले आफ्ना भाइ विष्णु बहादुर खड्कालाई भने सुर्खेत एकबाट निर्वाचित गराएर आफ्नो शक्ति प्रदर्शन गरेका छन्। पूर्णबहादुर खड्काले उत्तेजना र बदलाको भावबाट मुक्त हुन गरेको अपिललाई चिर्ने गरी गगन थापा विश्वप्रकाश शर्मा पक्षका नेताहरूले भने दबावमूलक हिसाबले पुरानै नेतृत्वका कारण अहिलेको परिस्थिति सिर्जना भएको बताएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीले नियमित महाधिवेशनको तयारीलाई नै केन्द्रमा राख्ला, यो काङ्ग्रेसमा उठेको अहम प्रश्न हो। सर्वोच्च अदालतमा काङ्ग्रेस विवाद विचाराधीन अवस्थामा रहेको बेला गगन थापाको नेतृत्वलाई मतदाताले रुचाएको नदेखिँदा पनि सङ्कट थप चुलिएको छ। उसो त नेपाली काङ्ग्रेसको नियमित महाधिवेशनबाट पार्टीको नेतृत्व लिन पनि गगन थापाले अहिले नै राजीनामाको तयारी गरेको कतिपयले बताइरहेका छन्। विशेष महाधिवेशन केही धङधङ्गी बोकेर महाधिवेशनमा पुग्दा नतिजा आफ्नो पक्षमा पर्न नसक्ने विश्लेषण उनीहरूको समूहमा भइराखेको छ। तर गगनले आफ्ना निकटतम प्रतिसँगको छलफललाई तीव्र पार्दै आगामी रणनीति तय गरिराखेको बुझिएको छ। नेपाली काङ्ग्रेसलाई नयाँ बाटोमा लैजान पनि उनले चुनावी परिणामलाई स्वीकार गर्दै राजीनामाको बाटो रोजेर नियमित महाधिवेशनबाट नेतृत्व लिने तयारी गर्नु नै उचित हुने केहीले सुझाव दिन थालेका छन्। तर चुनावी परिणामपछि पनि छलफलमै रहेर राजनीतिक दाउपेच गर्दा भने गगन थापाको आगामी कदम उनी विरुद्ध घातक देखिन्छ।